जसरी सुदन गुरुङलाई के अरे गृहमन्त्रीबाट अनुसन्धानको सिलसिलामा प्रधानमन्त्रीजीले हटाउनु भयो नि, उहाँको प्रसिद्धि चुलिएको थियो, हो कि होइन?
हो, एकदम सुशासनको मामिलामा नो कम्प्रोमाइज भन्ने थियो, आएको थियो।
एकछिन हो नि, राम्रो थियो, एकदम ठिक गर्नुभयो उहाँले। हो, नो कम्प्रोमाइज, बालेनजीबाट कम्प्रोमाइज हुँदै हुन्न, न हिजो भयो न आज भयो भनेर त्यसरी उहाँको चाहिँ नि बारेमा राम्रो एउटा धारणा बन्यो। जसरी अहिले उहाँको इन्ट्री भयो नि, त्यो इन्ट्रीले फेरि प्रधानमन्त्रीज्यूमाथि नै प्रशस्त प्रश्न चिन्ह चाहिँ नि तेर्सायो। हेर्नुहोस्, सुशासनमाथि टेकेको सरकार साँच्चीकै बोलीमा भने जस्तै छ त? बोल्ने ठाउँ चाहिँ नि पाए के? प्रतिवेदन राष्ट्रिय मानव अधिकार आयोगमा मात्रै सीमित छैन, यो त अन्तर्राष्ट्रियकरण भएको विषय हो। यसलाई बाहिरी सङ्घ संस्थाहरूले हेरेका छन्। त्यही आरोप लागेका मध्येको एकजना पात्रले मुलुकको गृह मन्त्रालय, त्यो पनि गृह मन्त्रालय चर्चाको विषय बनेको सुदन गुरुङजीको गृह मन्त्रालयमा पुनर्वापसीलाई कसैले सुन पानी छर्केर ल्याइयो भनेका छन्, होइन? कसैले के भनेका छन्, आफ्नो तपाईँले अघि सुरुमै भने जस्तो तर्क वितर्क सबैले गरिरहेछ, आफ्ना आफ्ना विचारहरू बाहिर ल्याइरहेका छन्। जेसुकै भए तापनि पूर्व न्यायाधीशजीले गरेको अनुसन्धान, होइन, राम्रै भए तापनि, होइन, राम्रै भए तापनि फ्याक्टमाथि टेकेर प्रतिवेदन बुझाए तापनि ठुलो पङ्क्तिले चाहिँ नि अहिले यो सुन पानी छर्केको हो भनिरहेछन्। त्यसमा जेसुकै होला, तर हामी एउटा के मान्छौँ भने एउटा न्यायाधीश, पूर्व न्यायाधीशको अध्यक्षतामा बनेको कमिटीले पक्कै पनि आफ्नो व्यावसायिकताको, होइन, एउटा विश्वसनीयताको त्यो कदर गर्दै, होइन, उहाँले विश्वसनीय रिपोर्टै दिनुभयो होला, भोलि चाहिँ नि अकाट्य हुने खालका, होइन, त्यो एउटा पार्टमा छँदैछ। त्यसलाई एकातिर पन्छाएर सुदन गुरुङजीकै गृहमन्त्री पदको बारेमा कुरा गर्ने हो भने यत्रो समयसम्म करिब 45-46 दिनसम्म यो पद चाहिँ नि खाली रह्यो। कार्यव्यस्तता, प्रधानमन्त्रीमाथि कति कार्यव्यस्तता हुन्छ त्यो हामी सहजै अनुमान गर्न सक्छौँ, हो। सुरक्षाकर्मी, सुरक्षा निकायका प्रमुखहरू, अन्य निकायका प्रमुखहरूले पनि खोजेको बेलामा प्राइम मिनिस्टरमा सम्म पहुँच राख्न सक्दैनन्, हो। समयले गर्दा पनि, होइन, उहाँको चाहिँ व्यस्तताले गर्दा समय व्यवस्थापनमा आफ्नै समस्या हुन्छन्, होइन। त्यसले गर्दा अब अहिले सबै सुरक्षा निकाय लगायत गृह मन्त्रालयमा प्रत्यक्ष गएर चाहिँ ठोक्किने निकायका पदाधिकारीहरूले पनि एउटा सहजीकरणको लागि, सजिलोको लागि, रिपोर्टिङ सरल होस् भन्नको लागि र निर्देशन चाँडो द्वारबाट आओस् भन्नको लागि गृहमन्त्री नै चाँडोभन्दा चाँडो गृह मन्त्रालयमा आइदिनु भयो भने सजिलो हुन्छ भनेर सोच राखिरहेको बेला प्रधानमन्त्रीले पुनः आफ्नै विश्वासको पात्रलाई चाहिँ दोस्रो पटक गृह मन्त्रालयको जिम्मेवारी दिनुभएको छ, हो। पहिलो डिसिजन नै उहाँले नेपालभरि बसोबास गर्ने नागरिकको मनमा उत्सुकता जगाउने खालको, होइन, कसैले परिकल्पनै नगरेको विषयलाई उजागर गर्ने साथसाथै चाहिँ नि उहाँ चाहिँ नि के अरे बाहिर चाहिँ आउनु भएको छ, अहिले इन्ट्री भएको छ।
उहाँको इन्ट्री भएको छ। म त्यो विषयमा त आउँछु, त्योभन्दा अगाडि जे जे घटनाक्रमहरू भयो नि, सुदन गुरुङले राजीनामा दिएपछि प्रधानमन्त्रीले आफैले राखे होइन गृह मन्त्रालय।
हजुर, हो हो हो,
भनेपछि अब यहाँ कुरा चाहिँ के आयो भने यही गर्नुको लागि त यो खेल भएको थिएन। उनलाई त्यो बेलामा प्रश्न उठ्यो राजीनामा दिन लगाउने अनि एउटा समिति बनाउने, त्यो समिति पनि सरकारले बनाएको समिति हो नि त, संसदीय समिति त होइन, सरकारले आफ्नो हिसाबमा बनेको त्यो समिति बन्यो, उनले छानबिन गर्यो।
होइन होइन होइन,
अनि कुरा कस्तो आइरहेछ भने उनले हिजो देखाएको जतिको सम्पत्ति विवरण पनि छैन रे, अस्वाभाविक भेटियो होइन, उनले देखाएको जति पनि सम्पत्ति विवरण छैन रे। अनि जसरी विवरण बुझायो त्यो प्रतिवेदन सार्वजनिक भएको छैन, क्याबिनेटले त्यसलाई ओन गर्यो, तुरुन्तै उनी गृहमन्त्रीमा नियुक्ति भए। सो यो एउटा अपारदर्शिता त देखियो नि त यहाँनिर।
हो हो हो, तपाईँले भनेको कुरामा मेरो पनि सहमति छ।
यही हो त सुशासन प्रश्न चाहिँ यहाँनिर हो नि त।
एउटा के भन्दाखेरि प्रतिवेदन बुझाउने बित्तिकै त्यो सरकारले ओन त गर्यो, ओन गर्ने बित्तिकै त्यसलाई सार्वजनिक गर्ने पनि सरकारको दायित्व हो नि त, होइन?
अब सुदन गुरुङले सफाइ पाए कि पाएनन् हामीलाई थाहा छ त, सार्वजनिक जानकारीमा त छैन नि त।
थाहा छैन, त्यही त भने नि, हो, छैन छैन, कम्तीमा पनि त्यो कुरा चाहिँ नि बाहिर आइदिएको भए जनताले आज जसरी हिजोदेखि आजसम्म जसरी चाहिँ नि आलोचना गरिरहेछन् यो विषयलाई लिएर, होइन, टिका टिप्पणी गरिरहेछ, त्यो कम्ती कम यो हदसम्म चाहिँ नि बाहिर आउँथेन, हो। सरकारले ग्रहण त गर्यो, ग्रहण गर्ने बित्तिकै त्यसलाई सार्वजनिक चाहिँ नि गरिदिएको भए अझ उत्तम हुन्थ्यो। हेर्नुहोस्, अब यो कुराले गर्दा सरकारभन्दा पनि सुदनजीलाई त चाहिँ नि पछिसम्म यो कुराले पछ्याइरहन्छ होला। हेर्नुहोस्, छोड्दैन नि। भोलि भन्नुहोस् न, कदम कदाचित कथाचित केही भइहाल्यो भने नहोस्, हामी त 5 वर्षसम्म त होइन कल्पनै गर्दैनौँ यही सरकार जाओस्, यो बाहेक अरू चाहिँ सत्तामा आउनै हुन्न हो, किनभने त्यो अपार जनताको समर्थनले बनेको सरकार हो, होस्। तर नेपालको राजनीति हो हेर्नुहोस्, कसले कताबाट कसरी चाहिँ नि के अरे बटार छ थाहा नै हुन्न। हेर्नुहोस्, हिजो होइन र तपाईँ हामीलाई थाहा छ नि त, बिचौलियाले सरकार बनाउँथ्यो हो, बिचौलियाले नै सरकार ढाल्थ्यो, हामीलाई सबैलाई थाहा छ त, नामै तपाईँलाई पनि थाहा छ, के बोल्नु यहाँ। भनेपछि कुन बेला कता के हुन्छ, राम्रोसँग मिलेको, राम्रोसँग सुशासन दिन खोजेको सबैलाई त चाहिँ नि पस्दैन नि, ढुङ्गा लागे जस्तो भएको छ नि ठुलो समूहलाई त, हो कि होइन? ठुलो होइन कि केही समूहलाई, केही समूहलाई ठुलो समूहले राहत फिल गरेको छ, केही समूहले त ढुङ्गा लाएको फिल गरेको छ नि त।
एकदमै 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 भएकै छ त्यो कुरा हो,
कसरी हुन्छ? किनभने अहिले त उहाँको चाहिँ नि इलिसिट कारोबार त सबै रोकिया छ नि त, छ कि छैन? सबै रोकिया छ, थाहा पाएको ठाउँमा सरकारले हिट गरिरहेछ हो। यो अवस्थामा त सबैले के चाहन्छ भने यी पात्रहरू जो जो मिलेर सरकार बनाएका छन् यिनमा कसरी फाटो ल्याउन सकिन्छ। त्यसले गर्दा हामीले त्यही भएर भन्छौँ नि बेला बेलामा, दुईजना अरू धेरै टाढा अहिले म जान्न, रविजी र प्राइम मिनिस्टरजीको बिचमा जुन अहिलेको सम्बन्ध चाहिँ नि छ नि, त्यो सम्बन्ध यथावत रह्यो भने यो यात्राले गन्तव्य लिएला होइन। लिने अवस्थासम्म त सुदनजी माथि पनि जसरी अहिले टीका टिप्पणी चाहिँ नि शङ्काको दृष्टिले हेरिएको छ नि, त्यो थामथाम थुमथुम त होला होइन। तर अवस्था चाहिँ नि भन्नुहोस् न प्रतिकूल भयो भने त त्यो मुद्दा त ठ्याक्कै चाहिँ नि बिउतिन्छ, आउला।
त्यो आउला हो। अब मेरो प्रश्न चाहिँ हजुरलाई, यो सरकारको मुखमा तुर्लुङ्ग झुन्डिएको एउटा शब्द के छ भने सुशासन होइन त? यो सरकारको मुखमा झुन्डिएको शब्द हो नि त।
सुशासन हो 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 हो,
सुशासन भनेको त सुशासनको एउटा पिल्लर, एउटा खम्बा भनेको पारदर्शिता पनि हो नि त। र सुदन गुरुङको सन्दर्भमा जुन खालको छलछाम या अपारदर्शिता यहाँनिर देखायो नि घटनाक्रमले, उनी राजीनामा दिन्छन्, त्यसपछि सरकारले आफ्नै हिसाबमा समिति बनाउँछ, प्रधानमन्त्रीले आफै होल्ड गर्छन् र अझ महत्त्वपूर्ण कुरा सुदन गुरुङका अति निकटस्थ व्यक्ति सुजन देवकोटा नाम गरेका व्यक्तिलाई प्रधानमन्त्रीले स्वकीय सचिव नियुक्ति गर्छन् र उनले गृह मन्त्रालय हेर्छन् यो बिचमा, र सुदन गुरुङ नै फेरि यसको कमब्याक हुन्छन् भनेपछि यो सबै चिजहरू त सुनपानी छर्किने प्रक्रिया भनेर मान्छेले आरोप लगाउने कुरामा त बल पुग्यो नि।
करेक्ट करेक्ट हो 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 यो जसरी जसरी सुदन गुरुङलाई के अरे गृहमन्त्रीबाट अनुसन्धानको सिलसिलामा प्रधानमन्त्रीजीले हटाउनु भयो नि, उहाँको प्रसिद्धि चुलिएको थियो, हो कि होइन?
हो एकदम सुशासनको मामिलामा नो कम्प्रोमाइज भन्ने थियो, आएको थियो।
एकछिन हो नि, राम्रो थियो, एकदम ठिक गर्नुभयो उहाँले। हो, नो कम्प्रोमाइज, बालेनजीबाट कम्प्रोमाइज हुँदै हुन्न, न हिजो भयो न आज भयो भनेर त्यसरी उहाँको चाहिँ नि बारेमा राम्रो एउटा धारणा बन्यो। जसरी अहिले उहाँको इन्ट्री भयो नि, त्यो इन्ट्रीले फेरि प्रधानमन्त्रीज्यूमाथि नै प्रशस्त प्रश्न चिन्ह चाहिँ नि तेर्सायो हेर्नुहोस् है। यसलाई पनि त्यसै गरेर सफाइका साथ चिरफार गरेर उहाँलाई त्यो पद चाहिँ नि सुम्पिदिएको भए सुनमा सुगन्ध हुन्थ्यो। तपाईँले भने जस्तो हिजोका दिनमा उहाँलाई हटाउँदा एकदमै उहाँको चाहिँ नि झन् चाहिँ नि जनताले चाहिँ नि रुचाए, यो पात्र ठिक छ है। त्यसै गरेर फेरि यो मुद्दाको राम्रोसँग चाहिँ नि तपाईँको सबैले सुन्ने देख्ने बुझ्ने गरेर होइन, तपाईँको बाहिर यसलाई चाहिँ नि सार्वजनिक गरेर उहाँलाई मन्त्रीमण्डलमै त्यही पदमै तपाईँको स्वीकारेको भए अझ चाहिँ नि राम्रो हुन्थ्यो। त्यसले गर्दा सुशासनमाथि टेकेको सरकार साँच्चीकै बोलीमा भने जस्तै छ त भन्ने अलिकति शङ्का, अलिकति होइन धेरै नै शङ्का गर्ने आधारहरू चाहिँ हुन्छन्।
ओहो ओ अब यहाँनिर सर मेरो प्रश्न, पहिला 21 सिट थियो नि राजसभाको, उनीहरूले यस्तै प्रकरणहरू आउँदा जस्तो जनार्दन शर्माकै विषय आयो, उनी जसरी राजीनामा दिएर फेरि ल्याए, त्यो बेलामा संसदमा उनीहरूको हुङ्कार के हुन्थ्यो भने हो हामी नयाँ छौँ तर बेकुब होइनौँ, हामी बेकुब छैनौँ, नयाँ छौँ तर बेकुब छैनौँ भन्थे क्या यस्तै प्रकरण हुँदा।
हो हो
अनि अहिले चाहिँ के हो, यी सबै चिजहरू हेर्दाखेरि त त्यसैको पुनरावृत्ति भएन र जसरी हिजो जनार्दन शर्माहरूलाई सुनपानी छर्केर ल्याइन्थ्यो, आज सुदन गुरुङहरूलाई ल्याइयो, फरक के भयो?
हो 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 बरु
पात्र बदलियो होला, प्रवृत्ति त बदलियो नि त, प्रवृत्ति।
होइन त्यो हो, मान्छेलाई तपाईँले भने जस्तो बोल्ने ठाउँ चाहिँ पाए के, बोल्ने ठाउँ पाए, किन यो हतारो किन गरेको होला होइन? उहाँलाई राम्रैसँग छानबिन गरेर यो त वर्षौँ त जाने विषय नै होइन होइन, राम्रोसँग छानबिन गरेर उहाँको विषयमा होइन तपाईँको त्यो समितिको प्रतिवेदन चाहिँ नि सार्वजनिक गरेर होइन तपाईँको के अरे त्यसमा के हुन्छ भन्दा जस्तो महान्यायाधिवक्ता चाहिँ नि ले इन्टरभेन गर्नुभयो कि नाइ, त्यो प्रतिवेदनमाथि महान्यायाधिवक्ताले चाहिँ नि त्यसलाई हेर्नुभयो कि भएन, अध्ययन गर्नुभयो कि भएन, किनभने प्राइम मिनिस्टरको कानुनी सल्लाहकार त उहाँ हो होइन। उहाँ उहाँले नै उहाँको भनाइ अनुसार नै उहाँले नै गोहेड भनेर प्रधानमन्त्रीलाई सिग्नल दिएको आधारमा प्रधानमन्त्रीले फेरि उहाँलाई चाहिँ ल्याउनु भएको हो कि त्यो त बाहिर आएको छैन होइन। तपाईँले भने जस्तो अलिकति पारदर्शी ढङ्गबाट यो छानबिन लाई बाहिर चाहिँ नि सरकारले ल्याइदिएको भए हिजोका दिनबाट जसरी टिप्पणी भएको छ नि, हिजो उहाँलाई हटाउँदा एकदमै ताली बज्या थियो, ठिक गरेछ, यो देशको लागि खोजेकै पात्र बालेन शाह हो भनेर होइन। अहिले चाहिँ नि हिजोदेखि अलिकति यो टिप्पणी तपाईँको प्रश्न चिन्ह राख्ने चाहिँ नि उठ्न थालेको छ, त्यो चाहिँ नि आउँथेन।
यो त उठ्न थालेको छ। हजुर, अब एउटा साइड भनेको सम्पत्तिको साइड भयो, अब यसलाई अर्को साइडबाट हेरौँ। हजुर अनुसन्धानमा काम गर्नुभयो, केही समय अगाडि मात्रै राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन आयो।
हजुर हजुर
त्यसमा त्यो बेलाका तत्कालीन प्रधानमन्त्री, गृहमन्त्रीदेखि रासोपाका सभापति समेत र अहिले गृहमन्त्री बनेका सुदन गुरुङको समेत स्पष्ट नाम किटान गरिएको छ र उनीमाथि अनुसन्धान गर्नुपर्ने भनेर सिफारिस गरेको छ, होइन त?
हो
त्यहाँ सारा गतिविधिमा जब माइतीघरमा शान्तिपूर्ण प्रदर्शन भइरहेको थियो, जब सुदन गुरुङको समूह त्यहाँनिर इन्ट्री गर्यो, त्यस पछाडि यो विषय हिंसात्मक भयो भन्ने क्लियर कट शब्द लेखेको छ नि राष्ट्रिय मानवाधिकार आयोग, जो हाम्रो संवैधानिक आयोग हो।
हो छ छ छ छ हो हो
राष्ट्रिय मानवाधिकार आयोगले अनुसन्धान गर्नु भनेर नाम किटान गरेको मान्छेलाई बालेन शाहले गृहमन्त्री बनाउँछन् भने कसरी बुझ्ने?
हो हो होइन हो राष्ट्रिय होइन राष्ट्रिय मानव अधिकार आयोगले पनि कैफियत गरेकै छ, तपाईँले भने जस्तो कैफियत गरेकै छ।
के भन्ने सर यहाँ भन्नुहोस् त। अब यो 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 यहाँ त गम्भीर प्रश्न उठ्यो नि त। अब
यो प्रतिवेदन राष्ट्रिय मानव अधिकार आयोगमा मात्रै सीमित छैन, यो त अन्तर्राष्ट्रियकरण भएको विषय हो। यसलाई बाहिरी सङ्घ संस्थाहरूले हेरेका छन्, जुन सङ्घ संस्थामा हाम्रो संवैधानिक निकायले हस्ताक्षर गरेका छ बेला बेलामा मानव अधिकारको सम्बन्धमा हामीले हस्ताक्षर गरेका छौँ बेला बेलामा। अन्तर्राष्ट्रियकरण भएको विषयलाई अन्तर्राष्ट्रिय जगतले पनि हेरिरहेछ। यो बेलामा त्यही आरोप लागेका मध्येको एकजना पात्रले मुलुकको गृह मन्त्रालय, त्यो पनि गृह मन्त्रालय, यो गृह मन्त्रालयको भूमिका
अनि अनुसन्धान गर्न पर्ने अनि हो त,
भनेको मानव अधिकारसँग प्रत्यक्ष रूपले जोडिने मन्त्रालय हो त्यो, हैन। त्यो मन्त्रालयको जिम्मेवारी चाहिँ दिने बित्तिकै प्रशस्त अहिले पनि आलोचना चाहिँ हुने गरेको छ, हैन। अब एउटा के छ भन्दा प्रधानमन्त्रीज्यू जोसुकै भए तापनि गृह मन्त्रालय र केही मन्त्रालय यस्ता छन् जो कि उहाँहरूले आफैसँग राख्न चाहनुहुन्छ, हैन। त्यो सिलसिलामा बालेनजी चाहिँ नि उपयुक्त पात्र भयो उहाँको दृष्टिकोणमा, हैन। तर अब तत्काल केही चाहिँ नि केही कुरा त उहाँको विरुद्ध चाहिँ नि उठेका छन्। पहिलो कुरो त मानव अधिकार आयोगले नै प्रश्न चिन्ह उठाएको छ। दोस्रो कुरा उहाँको चाहिँ सम्पत्तिको विषयलाई पनि लिएर प्रश्न उठ्यो, हैन। यी पृष्ठभूमिमा, यी दुई तिनवटा कुराको पृष्ठभूमिमा तपाईँको उहाँलाई जिम्मेवारीमा ल्याउँदाखेरि आलोचना हुन्छ भन्ने कुरा त पक्कै पनि उहाँहरूलाई त लागेको त छ। हेर्नुहोस्, लाग्दा लाग्दै पनि उहाँहरूले जिम्मेवारी
हो, त्यसका बावजुद पनि उहाँहरूले यो गर्नुभयो भनेपछि के छ त बिहाइन्ड the scene भन्ने प्रश्न चिन्ह हो नि त।
हो यो हो। अब एउटा के छ भन्दाखेरि सुदनजीको गृह मन्त्रालयमा पहिलो पटकको प्रवेशले धेरै कुराहरू अब चाहिँ नि मुलुकमा सुशासन ल्याउनमा गृह मन्त्रालयले चाहिँ नि प्रधानमन्त्रीलाई हदैसम्म सघाउँछ है, जुन कि जसलाई सुशासन ल्याउँछ है यो पात्रले भनेर के भन्छ नि तपाईँको अपार विश्वास गरे मतदाताले हो। तपाईँ भन्नुहोस् न, त्यो मतपेटिकामा त ब्लास्टै भयो नि त, मतमा त खसेको त होइन नि, पड्केकै हो नि मतहरू त, हो कि होइन, ओहिरेकै हो नि, हो।
ओहिरेकै हो, ओहिरेकै हो, सर्लक्कै हालेकै हो।
भनेपछि त्यसरी विश्वास गरेको व्यक्ति माथि होइन, माथि उसले चाहिँ नि गर्छ है भन्ने चाहिँ नि जनतालाई विश्वास। सुरुवाती चरणमा सुदनजीको चाहिँ नि प्रवेशले देखिएको उत्साह र उहाँले सुरुवाती चरणमा ल्याएका केही नतिजा, त्यो नतिजाहरू पछि अदालतले चाहिँ नि होइन अस्वीकार गर्यो।
हो, त्यसमा यसै गरौँ न, सुदन गुरुङ पहिलोपटक गृहमन्त्री भएपछि उनले 24 घन्टा नबित्दै कार्की आयोगको प्रतिवेदन कार्यान्वयन भन्दै तत्कालीन प्रधानमन्त्री केपी ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरे।
हो त्यो हो
के विषयमा भन्दा एजेन्सी आन्दोलनको विषयमा। अहिले मानवाधिकार आयोगको प्रतिवेदनमा त हिजो जसरी कार्की आयोगको प्रतिवेदनमा केपी ओली र रमेश लेखकको नाम थियो कारवाहीको लागि, मानवाधिकार आयोगको प्रतिवेदनमा त सुदन गुरुङको नाम छ भने कारवाही गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ भनेर।
जेनजी आन्दोलन हो हो छ छ छ छ छ हो,
अनि त्यो नैतिक बल रह्यो त उनीमाथि त। उनी त अनुसन्धान गर्नुपर्ने मान्छे, संदिग्ध भूमिका भएका मान्छे।
मैले त्यही भने नि अघि, हो त यही पृष्ठभूमिमा राम्रो राम्रो गर्छ यो व्यक्तिमा आँट छ, यो व्यक्ति चाहिँ नि मैले ल्याएँ भने मैले चाहिँ नि सोचेको होइन मेरो चाहिँ नि योजनाहरू पुरा हुन्छन् है, उहाँले गर्छ। किनभने अहिले त उहाँहरूको एउटै मात्रै एजेन्डा के छ, सुशासनको नाममा हिजोका चाहिँ नि पोलिटिकल फिगरहरूले के अरे भित्राएको नेपालको राजनीतिमा चाहिँ नि भित्राएको विकृतिहरूलाई चाहिँ सफा गर्ने छ नि त उहाँहरूको होइन। अहिले सोच त चाहिँ नि त्यो छ नि, र त्यसलाई सफा कुन हिसाबले गर्नुहुन्छ होइन, मुद्दाको रूपमा गर्ने हो कि मुद्दा चलाएर गर्ने हो कि वा कुन रूपमा गर्ने हो, त्यो सोचाइ सरकारको होला होइन। तर चाहिँ नि यही काममा चाहिँ नि सघाउनको लागि र प्राइम मिनिस्टरको चाहिँ नि भावना अनुसार अगाडि बढ्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका धेरै युवा चाहिँ नि के अरे सांसदहरू मध्ये पनि त कोही न कोही त थिए होला, हो कि होइन? सुदनजी नै उहाँलाई चाहिँ आवश्यक पर्यो। अब यसमा चाहिँ के छ भन्दाखेरि हिजोको विश्वासले पनि पिएमलाई काम गरेको होला, अहिलेको रिलेसन त उहाँहरूको बिचमा त होइन, पछाडिदेखिको देखिन्छ जेनजी आन्दोलनदेखि त झन् उहाँहरूको एकदमै तपाईँको रिलेसन एकदम चाहिँ बाक्लो देखियो। प्रधानमन्त्रीको लागि प्रोजेक्सन गर्नको लागि सुशीला कार्कीको ठाउँमा सुदनजीले नै चाहिँ नि पिएमको नाम चाहिँ अगाडि सारेको, बालेन शाहजीको नाम हो कि होइन? तपाईँ हामीलाई त थाहा छ भनेपछि त्यो बेलादेखि नै र त्यो बेलामा सुदन देखिन्छ फोटोहरूमा देख्दा हो हो।
ए एकदमै एकदमै क्लियर छ। अझ त्योभन्दा पनि पुरानो मित्रता देखिन्छ, फोटोहरू आउँछ नि बालेन शाह र सुदन गुरुङको।
र त्यो बेलादेखि नै उहाँको सुदनजीको गतिविधि हेर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि प्रधानमन्त्रीजीलाई चाहिँ नि कता कता विश्वास चाहिँ नि जाग्यो, यही व्यक्ति ठिक छ है, गृह मन्त्रालयको लागि उपयुक्त पात्र मेरो लागि यही छ भनेर। त्यही भएर त होला त यत्रो समयसम्म चाहिँ होल्ड गर्नुभयो।
अब मानव अधिकार आयोगको प्रतिवेदनको पाना पल्टाउने नैतिक बल पनि रहेन नि, कार्यान्वयन गर्ने भन्दा पनि सरकारको होइन।
त्यो चाहिँ नि शङ्काको दायरामा रह्यो, किनभने उहाँको विरुद्ध पनि होइन, उहाँको विरुद्ध पनि त तोक्या छ।
अब कसलाई चाहिँ गर्ने त? अब गर्न सकिएन। जसलाई अनुसन्धान गर्नुपर्ने छ उहाँ गृहमन्त्री, जसलाई अनुसन्धान गरौँ भनेको विभागीय कारवाही गरौँ भनेको छ उहाँ आइजिपी, केही पनि भएन नि अब त।
हो हो। अहिले त फेरि के भयो भने शिवजी, यो त मानव अधिकार आयोगको प्रतिवेदन लिली थापाजीले तयार पारेको होइन, प्रतिवेदनको जिस्ट मात्रै बाहिर आयो, त्यसमा त सुनसान छ, केही पनि छैन, न त सरकारले ग्रहण गरेको छ।
हो हो
प्राइम मिनिस्टरज्यूले के भन्नुभएको थियो भने औपचारिक रूपले हामीलाई बुझाइएको छैन, त्यही भन्नुभयो, मैले समाचार पढेको होला।
हो हो
प्रधानमन्त्रीजीले भनेको कुरा चाहिँ नि झुटो चाहिँ नि होला भन्ने मलाई लाग्दैन होला। यो औपचारिक रूपले पक्कै पनि मानव अधिकार आयोगले बुझाएको छैन होला, जिस्ट मात्रै बाहिर आयो होइन। अब औपचारिक रूपले त्यो हस्तान्तरण गर्यो भने त्यसपछिको चाहिँ नि भूमिका के, सरकारको भूमिका के? सुदनजीलाई पन्छाएर आरोप लागेका चाहिँ नि को हकमा कसरी अनुसन्धान अगाडि बढाउने, त्यो बेला त झन् चाहिँ नि विरोधका स्वरहरू चाहिँ नि बाक्लिन्छन्। हेर्नुहोस् पक्कै पनि।
पक्कै पनि सर। अनि जस्तो दीपक शाह जसरी बहिर्गमन भयो नि तत्कालीन श्रम मन्त्री, उहाँको श्रीमतीलाई पहिला खाइरहेकै जागिर या खाइरहेकै पदमा फेरि दुई तिनवटा हाजिर छुटेको कारणले फेरि रिकन्टिन्यू गर्यो भन्ने आधार लगाएर टक्क के गर्यो, ओहो सुशासनको मामिलामा नो कम्प्रोमाइज रहेछ है क्याबिनेटको पनि भन्ने भयो। 13 दिनमा उनी गए, 26 दिनमा सुदन गए।
फेरि त्यो ठुलो आरोप पनि थिएन फेरि।
हो, त्यसको सापेक्षतामा हेरेको अहिले त्यो आरोप र उनलाई जसरी किक हानियो, आज दीपक शाह पनि त त्यही पार्टीमा सांसद छन् नि, उनको मनमा के लागिरह होला त?
हो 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 एकदम हो
त्यो आरोपले उनको मन्त्री पदै गयो, त्योभन्दा गम्भीर आरोप लागेको मान्छेलाई छानबिन समिति बनाएर अनि यसरी सारा चाहिँ हतार हतार फेरि पुनर्बहाली गरियो भने त्यो विभेद त देखियो नि त होइन सर?
हो हो
दीपक शाहमाथि अन्याय भयो भने त एक किसिमले
देखियो देखियो अनि अन्याय भएकै हो, किनभने तुलनात्मक रूपले उहाँमाथि लागेको, सुदनजीमाथि लागेको आरोप र ऊमाथि लागेको आरोपको त्यसको चाहिँ नि वेट चाहिँ नि केही पनि छैन होइन, उहाँको तुलनामा, सुदनजीको तुलनामा।
तुलनामा हेर्ने हो भने।
त्यही भएर अहिले एउटा गाईगुई सुनिन्छ नि, राष्ट्रिय स्वतन्त्र पार्टीका पनि सांसद, युवा सांसदहरू पनि धेरै जसो, धेरै भनौँ न केही पात्रहरूले प्रशस्त टिका टिप्पणी गरेको बाहिर है, फेरि पार्टीमा त होइन, पार्टीमा अनुशासन लाग्ने भयो सुनिन्छ।
अब प्रश्न भने गृहमन्त्री बनाउने मान्छे अर्को कोही पनि रहन्छ, सुदन गुरुङभन्दा बाहेक कोही रहन्छ भन्ने त स्पष्ट देखियो नि होइन र?
हो हो मैले तपाईँलाई अघि भने नि, अघि मैले भने नि तपाईँलाई, त्यही भएर मैले भने नि यत्रो युवाहरू छन्, त्यो युवा बाहेक के अरे गृहमन्त्रीज्यू नै एक नम्बरको रोजाइ किन भन्दाखेरि हुनसक्छ उहाँमा केही चाहिँ नि त्यस्ता चाहिँ नि विशेषताहरू पिएमले देख्नुभयो, यही पात्र नै मेरो लागि चाहिँ नि उपयुक्त हुन्छ। अब अहिले पोर्टफोलियो के अरे जिम्मेवारी त उहाँलाई दिइसक्नुभयो र केही कुराहरू गर्ने भनेर चारवटा चाहिँ नि बुँदा हिजो सुदनजीले बाहिर पनि ल्याउनु भयो। त्यसमा यो एउटा त महत्त्वपूर्ण कुरा यहाँलाई थाहा छ नि, 58 सालको चाहिँ नि होइन शाहवंशको त्यो चाहिँ नि हत्याको प्रकरण छ होइन।
हो
त्यसले गर्दा यी मुद्दाहरूलाई अलिकति के अरे तपाईँको आँटका साथ होइन जनशक्ति परिचालन गरेर गर्न सक्ने चाहिँ यही नै व्यक्ति हो भनेर प्राइम मिनिस्टरलाई लागेको हुनसक्छ।
लागेको पनि हुनसक्छ।
अब भोलिको दिनमा सुदनजीमाथि जुन मानव अधिकारको छ कुरा होइन, आरोप छ, यही मुद्दा पनि छ, सम्पत्तिवाला पनि छ मुद्दाहरू होइन। त्यसको बारेमा त यो त भन्नुहोस् न, भोलिका दिनमा त यो कम्प्लिटली आजको दिनमा प्राय गृहमन्त्री हुने बित्तिकै त्यो मुद्दाहरूको त पटाक्षेप त चाहिँ भएको हो होइन नि, होइन। भोलि जेसुको पनि हुन सक्ने अवस्था चाहिँ विद्यमान रह्यो,
हुनसक्छ। जस एउटा सङ्केत चाहिँ बालेन शाहले सङ्केत सन्देश प्रष्ट रूपमा दिएको के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीमा गृहमन्त्रीका लागि मैले रोजेको सुदन गुरुङभन्दा दोस्रो पात्र छैन भन्ने त बालेन शाहले त स्पष्ट पारिदिनु भयो होइन त।
त्यही मान्नु पर्यो, त्यही मान्नु पर्यो हामीले।
बाँकी सांसदहरू किन 2 महिना उहाँले आफैले होल्ड गरेर फेरि सुदन गुरुङलाई नै भन्यो भनेपछि यो मित्रता, यो विश्वासको पछाडिको राज के हो भन्ने पनि सङ्केत अहिले गरिरहेछन्।
हो
कतिपयले के पनि भन्यो भने यो बालेनको नि बसको विषय होइन, बालेनभन्दा पनि माथिको विषय छ पनि भनेका छन् कि मान्छेले।
एउटा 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 हिजो माओवादी पृष्ठभूमिको व्यक्ति, उहाँले राम्रै बोल्नुहुन्छ, तर अब अलि बढी नै आफूलाई विद्वान सम्झिनुहुन्छ, उहाँले नै लेख्नु भएको थियो यो बालेन के भन्नुभयो तपाईँले, बालेनजीको बसभन्दा पनि माथिको तँहरूलाई के थाहा, यस्तै छ, तँहरूलाई के थाहा भनेर आइरहेछ, तँहरू भन्ने आइरहेछ, तँहरूलाई के थाहा है।
के छ भन्नु न, बालेनको बसभन्दा पनि माथिको विषय। ए अहिले आइरहेछ यो तँहरू भन्ने एउटा आइरहेछ, यो ट्रेन्डिङमै छ यो अहिले।
अब यहाँ त हेर्नुहोस्, अब कोही सरकार बन्यो पूर्वकोले बनायो, सरकार ढल्यो पश्चिमकोले ढाल्यो, यो भयो उत्तरकोले गर्यो, यो भयो दक्षिणकोले गर्यो। ल हेर्नुहोस् है, आधार केही दिन पर्दैन, कानुनी दायित्व बोक्नै पर्दैन। तपाईँ शिवजी, म केशव, जे बोल्दा पनि हुन्छ। कानुनी दायित्वले बाँधिने भएको भए पो बोल्थेनन्, जिम्मेदार भएर बोल्थे। अब यहाँ त के भयो, सुदनलाई चाहिँ नि प्राइम मिनिस्टरले बनाएकै होइन, यो बाहिरकोले बनाएको, त्यही त होला नि त, त्यही होला नि बनाएको हो।
त्यो पनि आयो। नभए त कसरी चाहिँ यो पात्र यसरी विलक्षण प्रतिभा अचम्मको उदुम पनि त देखिँदैन बाहिरबाट हेर्दाखेरि होइन।
हो
उनका सार्वजनिक अभिव्यक्तिहरू, व्यक्तित्व, उनका कुरा, उनका शिक्षा, उनको पृष्ठभूमि, उनको भूमिका जसरी आए र यति मरिहत्ते गरेर गृहमन्त्रीमा पुनर्स्थापित गर्नुपर्ने त्यो ओज, त्यो व्यक्तित्व, त्यो त देखिँदैन नि त फेरि।
हो होइन, त्यो त होइन, त्यो त होइन, त्यो त डेफिनेटली हो।
अनि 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 के छ त पछाडि नदेखेको पर्दा पछाडि को छ सुदन गुरुङ यति शक्तिशाली हुनेको खेल?
ठिक छ, एउटा अब के छ, अब हेर्नुहोस्, अब त्यो विद्वान भनिएकाहरूले पनि भन्न नसकेको अवस्था छ, हो कि होइन? उहाँहरू त आफूलाई त एकदम हरेकको विषयगत चाहिँ नि विज्ञता हामीमा छ है, हामीलाई सबै चिज थाहा छ नेपालको राजनीति भन्नुहुन्छ। तर यति कुरा ल ठिक छ, बालेनजी भन्दा पनि माथि ले हो भने को हो त्यो? हामी त सिक्न चाहन्छौँ कि नयाँ कुरा विद्वत महानुभावहरूबाट बोल्दै हुन्थ्यो नि त त्यो पनि कुरा होइन। त्यो आउन्न फेरि हेर्नुहोस् है, किन हो आउन्न त्यो कुरा, आउँदै आउन्न है, डेडलक छ त्यो। हेर्नुहोस् त, जे होस्, अब तपाईँको अहिले बालेनजीको के अरे गृहमन्त्रीजीको हिजोबाट सुरुवात भएको छ नयाँ इनिङ्स होइन। पहिलो इनिङ्समा चाहिँ नि फर्स्ट इनिङ्समा विभिन्न तपाईँले भने जस्तो मानव अधिकारको आरोप नजोडिए तापनि मुद्दा त जोडियो, त्यसले गर्दा पहिलो इनिङ्समा उहाँ रनआउट हुनुभयो, 26 दिनमै रनआउट हुनुभयो।
26 दिनमै
अब दोस्रो इनिङ्समा हिजो 4 बुँदे बाट खेल सुरु गर्नु भएको छ, इनिङ्स त राम्रो देखिन्छ होइन। अब हेर्दै जाउँ त्यसले
अब एक्जिट कसरी हुन्छ होइन त? हो, अब त्यो चार बुँदे, अब कतिपय कुरा त गृह मन्त्रालयबाटै सूचना लिक भएको भन्ने कुरा र त्यसलाई पनि हेर्ने बढी पनि बनाउनु भएको छ। यसले पनि अब मातहतमा त एक खालको सनसनी मचेकै छ होइन, सूचना कसरी गयो अब त्यसले त हेर्छ नि त।
हो छ, मच्चेको छ, हो
अब फेरि बढीले नयाँ कमान्ड ती लगायतका विषय छ, त्यति बाहिरी आम सरोकारको विषय कम, त्यो आन्तरिक सरोकारको विषय बढी भयो।
एकदम, हो हो हो
त्यो मध्येमा पनि 2058 साल जेठ 19 गते भएको दरबार हत्याकाण्डको फेरि फाइल खोल्ने निर्णय गर्नुभयो उहाँले होइन त, जहाँ पुग्यो अनुसन्धान।
हो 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 हो
र यो विषय यो किन अहिले नै आयो होला भन्ने पनि तर्क वितर्कहरू छ फेरि होइन। यो त शान्त तलामा ढुङ्गा हाने जस्तो भयो, यो विषय त विस्मृतिमा लगभग जान लागेको थियो नि, उही जेठ 19 गते अलिअलि चर्चा हुन्थ्यो, सक्यो।
गइसकेको थियो, हो हो।
के छ यसको पछाडि सुदन गुरुङको फेरि पहिलो निर्णय, रिइन्ट्री पछाडिको पहिलो निर्णय र त्यहाँ जोडिएको के लाग्छ तपाईँलाई यसको गहिराई?
मलाई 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 के लाग्छ भने नि शिवजी, जस्तो हाम्रो फाइल खोल्छु फाइल खोल्छु हिजोकाले पनि, अस्तिकाले पनि, झन् अस्तिकाले पनि है, बुझ्नुभयो तपाईँले, फाइल खोल्छु फाइल खोल्छु भन्ने शब्दले हाम्रो कानै पाकिसकेको थियो हो। हिजो त उहाँले फेरि पनि फाइल खोल्छु भन्नुभयो, निर्णय गर्नुभयो।
निर्णय नै गर्नुभयो होइन?
फाइल खोल्छु भनेर भन्नुको सट्टा उहाँले चुपचाप फाइल खोलिसकेपछि त्यो त सबैलाई थाहा हुन्थ्यो हो। त्यस्तै शब्दले हाम्रो कान चाहिँ नि पाकेको थियो हो। उहाँले त्यो नभनिकन फाइल चुपचाप खोलिदिनु भएको भए अझ राम्रो। खैर जे होस्, उहाँले जुन 58 सालको राजाको त्यो चाहिँ नि सपरिवार होइन को हत्या भएको त्यो घटनालाई उजागर गर्नुपर्छ भन्ने कुरो धेरै पहिलादेखि नै उठेको विषय हो र उहाँको पार्टीभित्र पनि राज संस्था हुनुपर्छ, राज संस्था चाहिँ नि अभिभावकको प्रतीक हो। हिजो हामीले अभिभावक मानेका व्यक्तिहरू चाहिँ नि त्यो अभिभावक रहेनन् है, राजनीति कर्मी रहेछन् तिनीहरू। हामीले संरक्षक मानेको, हामीले राष्ट्रिय एकताको प्रतीक मानेको व्यक्ति पनि आफ्नो त्यो अडानमा रहनु सक्नु भएन। उहाँहरूलाई फेरि राजनीति नै गर्न आउनु पर्यो, राजनीतिको लाइसेन्स पनि उहाँहरूले लिइसक्नुभयो। भनेपछि राज संस्था चाहिँ नि वैधानिक रूपले हाम्रो देशमा रहनुपर्छ। एकताको प्रतीक भनेको साँचो उहाँ नै हो। खण्डित के अरे छरिएर रहेका राज्यहरूलाई एक सूत्रमा गाँसेको त्यो लिगेसीको एउटा प्रतिनिधि हो। यो संस्था हामीलाई चाहिन्छ भनेर सोच राख्ने त्यो पार्टीभित्र धेरै युवाहरू छन् हो। बालेन शाहज्यूको उहाँ मेयर हुँदाखेरिका पनि उहाँको केही टीका टिप्पणीहरू सोसियल मिडियामा उहाँको एक्टिभिटिजहरूले पनि कहिलेकाहीँ त्यो कुराहरूलाई सम्बोधन गरेको मैले पनि देखेको थिएँ होइन, यदि फेक होइन भने हो।
हजुर हजुर हजुर
अब अहिले पनि उहाँको राजनीतिक सल्लाहकार लगायत धेरै व्यक्तिहरू यो संस्थाको अपरिहार्यताको बारेमा चाहिँ कुरा एडभोकेसी कता कता गरेको पनि सुनिन्छ, देखिन्छ।
गरेको देखिन्छ। ओ ओ ओ
त्यसले गर्दा यसले पनि त्यसमा मलजलको काम चाहिँ नि गर्यो कि राज संस्थालाई त अन्याय त भएकै हो नि त, कोबाट भयो?
भनेको यो निर्णय गर्नुको पछाडि कुनै न कुनै बिन्दुमा राज संस्था पुनर्स्थापित गर्न सक्ने अथवा गर्न चाहेको मनसाय पनि लुकेको हुनसक्छ।
हो, यस यस हुनसक्छ।
बालेन शाहको यो त सुदन गुरुङले गरेको निर्णय होइन नि त, होइन?
होइन होइन, कहाँ
सुदन गुरुङले पो उनी गृहमन्त्री भएपछि त्यो निर्णय गरे, गराएको त सुदन गुरुङ होइन नि त यो त
शिवजी मैले यही कुरो तपाईँले भनेकै कुरो अघि भर्खर मैले मिडियामा बोलेको थिएँ कि यो सुदनजी 81 शपथ ग्रहण लिएर आएर त्यो 4 बुँदा मध्येको एउटा बुँदा राज संस्थाको त्यो हत्याको बारेमा उहाँले आफ्नो आफ्नो एकल त्यो डिसिजनले मात्रै त्यहाँ बोल्नु भएको होइन। त्यसको पृष्ठभूमिमा मलाई लाग्छ पार्टी सभापति पनि जोडिनु भएको छ र त्यसमा प्रधानमन्त्री पनि जोडिनु भएको छ। उहाँहरूको सल्लाह नलिकन बालेनजीले त्यत्तिकै बोल्नु भएन होला। हेर्नुहोस् मलाई त्यो सरी सुदनजीले त्यस्तो चाहिँ बोल्नु भएन होला।
सुदनजीले भनेको हो। त्यो त स्पष्ट छ, बालेन शाहको चाहनामा दरबार हत्याकाण्डको फाइल खुल्यो होइन त, सुदन गुरुङले गरेको निर्णय हो।
हो हो हो
यो भित्र रहेको निहितार्थ मैले खोजेको एउटा कुरा, जस्तो अब यो अनुसन्धान हुँदाका बखतमा त्यो बेलामा पनि अनुसन्धान भयो, एक खालले प्रतिवेदन दिएको छ, त्यो प्रतिवेदनको सारमा कुराकानी गर्दा दिपेन्द्रले नै हत्या गरेको भन्ने निष्कर्ष जस्तो निकालिएको छ। पहिला पनि बन्यो नि त समिति प्रतिवेदन सारा चिज, अब त्यसमा मान्छेहरू विभाजित भए, मान्न तयार भएनन्, कसैले माने कसैले हो भने होइन भने, त्यो त्यस्तै त्यस्तै बिस्तारै मान्छेहरू बिर्सिँदै गएको थिए।
हो हो
यो त फेरि त्यो खाटा लगाइसकेको घाउमा फेरि कोट्याए जस्तो भयो।
सुदनजी त्यो बेलामा नि, त्यो बेलामा यो घटनाले न्याय नै पाएन के, यो घटनाले न्याय नै पाएन। पहिलो कुरो तपाईँ के बुझ्नुहोस् भने तपाईँको पहिलो कुरा घटनाको छानबिनको लागि बनेको समितिको कम्पोजिसन हेर्नुहोस्। केशव प्रसाद उपाध्याय पूर्व प्रधान न्यायाधीश होइन, उहाँ त ठिक छ अध्यक्षको लागि, किनभने अनुसन्धानका मिसिलहरू हेर्दा हेर्दै केस फुलाउनु भएको उहाँहरू व्यक्तित्वहरू, उहाँ ठिक छ एकदम।
हजुर।
बाँकी हेर्नुहोस् त सभामुख त्यो बेलाको तारानाथ राणाबाद, विपक्षी दलको नेता माधव कुमार नेपालज्यू, उहाँहरूलाई अनुसन्धानको बारेमा के थाहा ल भन्नुहोस् है। त्यहाँ को हुनुपर्थ्यो? अनुसन्धानको क्षेत्रमा विज्ञता हासिल गरेका व्यक्तिहरू हुनुपर्थ्यो। हेर्नुहोस् है, तपाईँको यो के अरे यो के भन्छ नि त्यो तपाईँको के अरे हत्तेरिका फरेन्सिक विज्ञहरू हुनुपर्थ्यो होइन, मेडिकल एक्सपर्टहरू हुनुपर्थ्यो, अन्तर्राष्ट्रिय चाहिँ हायर गर्न सकिन्छ, यस्ता घटनाहरूमा हायर गर्न सकिन्छ त्यस्ता व्यक्तिहरू हुनुपर्थ्यो। नेपालकै अनुसन्धानमा दक्षता हासिल गरेका चाहिँ नि व्यक्तिहरूलाई चाहिँ नि त्यो कमिटीमा राख्नु पर्थ्यो। सुरुमै त्यसको कम्पोजिसनले नै धेरै प्रश्न चाहिँ नि खडा गरिसकेका थियो। यो टिमले पनि कहीँ अनुसन्धान गर्छ? हेर्नुहोस् त, अनुसन्धानको प्रतिवेदन कहाँ आएर टुङ्गियो? टट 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 भट टट टट। ल हेर्नुहोस्, सुने होइन हामीले, त्यो प्रतिवेदन हो त्यो।
ओ
सुरुमै त्यो चाहिँ नि हामीले हेर्नुहोस्, घटना घट्यो, तत्काल घटनास्थललाई सिज गर्नु पर्थ्यो, भएन। घटनास्थल डिसमेन्टल गरियो, हेर्नुहोस् यो सबै समाचारमा आएको छ, प्रतिवेदनमा पनि छ अरे है। आर्मीको त्यो बेलाको दरबारका जर्नेलहरूले बोल्छन् आजको दिनमा पनि। अर्को कुरो, त्यो बेला चाहिँ नि प्रयोग गरिएको भनिएको हतियारहरू सफा गरियो, मोजल ब्यारलहरू सफा गरियो, ब्यालिस्टिक प्रमाणहरू तपाईँको रिकभर गर्ने अवस्थै लोप भयो, हो कि होइन?
ओ
तपाईँ हतियार सफा गरिसकेपछि यो बुलेट युवराज धीराजले बोकेको हतियारबाट, त्यो फायर आर्म्सबाट फायर भएको हो कि होइन, वा अन्य अन्य त्यहाँ त आर्मीहरूले पनि त बोक्छन् नि, सैप्र नै छ त्यहाँ, पार्श्ववर्ती छ त्यहाँ, एडिसी छ त्यहाँ, सबैसँग हतियार हुन्छ। कसको यो फायर आर्म्सबाट गोली आएको त्यो बुझ्ने चाहिँ नि अवस्था तत्कालको लागि भयो जस्तो मलाई लाग्दैन है। I am sorry to say this, मैले किन भनिरहेको छु भन्दा यदि उहाँहरूले
भने अनुसन्धानमा गर्नुपर्ने यस्ता कुनै पनि कुराहरू गरिएन, खालि एउटा झारा टार्ने हिसाबमा डट डट गर्यो, लास्टमा भट डट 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 लेखेर सक्यो होइन, दिपेन्द्रले मारे भन्ने निष्कर्ष निकालियो।
हो मैले सरी, मैले अघि भ्याउने लागेको थिएँ, मैले यो सरी टु से this भनेर मैले किन भनेको भन्दा उहाँहरूले यी सबै कुराहरू तपाईँको र मेरो बिचमा भएका कुराहरू उहाँहरूले कभर गर्नु भएको छ भने म आफ्नो शब्द फेरि फिर्ता लिन्छु, तर भा जस्तो मलाई लाग्दैन। हेर्नुहोस् यो कुरा है। त्यसले गर्दा यसमा के छ भन्दा राजनैतिक संवेदनशीलता पनि है, राष्ट्रिय घटनाको मुद्दा इतिहासमा कहिले नभएको मुद्दामा तपाईँको राजनीति दलहरूको चाहिँ संवेदनशीलता त्यहाँ मैले देखिनँ। हेर्नुहोस्, घटनालाई जसरी लिनु पर्थ्यो नि त छैन। हेर्नुहोस्, त्यो धेरै कुराहरू जस्तो राजाको शरीर, राजपरिवारका सदस्यहरूको पोस्टमार्टम गरिएन रे, यो कुरा त तपाईँको जर्नलहरूले नै बोलेको छ, डक्टरहरूले नै होइन।
बनेछन्।
देवकोटा के अरे उपेन्द्र देवकोटा त हुनुहुन्छ नि अहिले होइन,
दिवङ्गत हुनुभयो, जस उहाँले चाहिँ पनि भन्नुभएको थियो, बोल्नु भएको छ।
उहाँले बोल्नु भएको छ नि होइन, ए सरी अर्को डक्टर हो, भगवान् कोइरालाजीलाई मैले सम्झेँ, उपेन्द्र देवकोटाले बोल्नु भएको छ त्यो बेलामा कालो पदार्थ दिपेन्द्रले खानु भएकै थिएन हो भन्ने कुरा पनि उहाँले नै बोल्नु भएको छ, मैले सुनेको छु है।
हो हजुर, अर्को डक्टर भगवान् कोइराला हुनुहुन्छ, हजुर भन्नुभएको छ।
अनि अर्को कुरो अन्त्येष्टि पनि एकदम चाँडोभन्दा चाँडो गरिए भनेर चाहिँ नि प्रश्न चिन्ह पनि उठेछ। भिसेरा सङ्कलन गर्नु पर्थ्यो, भिसेरा पनि गरिएन भन्छन् हस्पिटलमा चाहिँ नि त्यसको अभिलेख होला है, मैले सुनेको मात्र मैले बोलिरहेको छु होइन। भनेपछि यी सबै कुराहरू जस्तो जैविक प्रमाणहरू, घटना स्थलमा देखिएका चाहिँ नि ब्लड स्टेनहरू खोइ त्यो सबै कहाँ छ?
हो, मेरो प्रश्न चाहिँ अहिले मान्छेले के भन्छन् भने नेपालमा जुन गणतन्त्र आयो नि, यो गणतन्त्रको जग नै दरबार हत्याकाण्ड, जब राजाहरूको हत्या भयो त्यसपछि बिस्तारै राजपरिवारमाथि मान्छेलाई वितृष्णा हुन थाल्यो नि त।
हो एकदम हो
ज्ञानेन्द्रहरूमाथि आरोप लगाए, माओवादीले बन्दुक बोकिने राख्यो, माओवादीको जनयुद्ध उत्कर्षमा पुग्दै गयो, ज्ञानेन्द्रले सत्ता लिए, नभए त राजा भनेको त भगवान् हुन् भनेर भन्थे होइन। त्यो एउटा वितृष्णा बढ्दै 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 गएर अनि तत्कालीन सात दल पनि 12 बुँदे सम्झौतामा आए भनेपछि अहिले नेपालको गणतन्त्रको जग नै 2058 साल जेठ 19 गते हालिएको हो भन्छन्।
हो हो
र अहिले यो सरकारले त्यही कुरा अनुसन्धान गरेपछि कतै यो जग भत्काउने खेल त होइन भित्र भन्ने कुरा आयो नि त।
भन्छन्, हो भन्छन्, हो।
गणतन्त्र सिद्ध्याएर फेरि राज संस्थातिर फर्किने प्रस्थान बिन्दु त होइन बालेन्द्र शाहको यो निर्णय, प्रश्न त उठेको छ नि त, हुनसक्छ सर त्यो?
एउटा कुरो के हुन्छ भने होइन, मलाई के लाग्छ भने अब राजतन्त्र होइन, राजतन्त्र को आवश्यकताको बारेमा धेरै कोणबाट, धेरै एङ्गलबाट व्यक्तिहरूमा जागरुकता आएको देखेको छ है। म भन्दैछु जागरुकताका आएको देखेको छ।
हजुर
यो मैले कुन सन्दर्भ भने भोलि फ्युचर कसैले पनि देखेको छैन के हुन्छ। यो किन जागरुकताका आयो, किन चाहिँ नि जनतामा अहिले एकदम चासो बढ्यो भन्दाखेरि आजभन्दा 2 वर्ष अगाडि जुन राजा जिल्ला भ्रमणमा जाँदा उहाँ बस्ने होटलमा, मन्दिरमा र तपाईँको होटल मन्दिरमा र एयरपोर्टमा देखिने 15-20 जनाको झुन्ड अहिले हेर्नुहोस् त, अहिले हजारौँको सङ्ख्यामा बाटोमा देखिन्छ, हो कि होइन? त्यो त सही कुरा हो नि होइन। भोलि तपाईँ भन्नुहोस् न, राजाको आवश्यकताको बारेमा अहिले नेपाली जनताहरूमा त्यो महसुस चाहिँ नि हुन थाल्यो। तर ठुलो पोलिटिकल पार्टीहरूसँग अहिलेको सरकारले होइन सहकार्य नगरिकन यस्तो महत्त्वपूर्ण चाहिँ नि विषयमा एउटा पार्टीको निर्णयले चाहिँ नि सम्भव होला?
हो। अब यहाँ मेरो प्रश्न यहीँनिर हजुर एउटा अनुसन्धान कर्मीको हिसाबमा हेर्दाखेरि चाहिँ अब कम्तीमा 25 वर्ष भयो, एउटा पुरानो केस भयो नि त, प्रमाणहरू केही बाँकी छैनन्, खालि त्यो एउटा प्रतिवेदन, त्यो पनि प्रश्न उठेको प्रतिवेदन बाहेक हामीसँग ठोस प्रमाण आधारहरू केही छैनन्।
हजुर हजुर हो,
र एउटा अनुसन्धानकर्मीको आँखाबाट हेर्दाखेरि जसरी उहाँहरूले फाइल खोल्नुभयो, किन कसो भन्ने एउटा सनसनी त छ, साँच्चीकै एउटा इमान्दारितापूर्वक नै अनुसन्धान गर्ने हो भने पनि यो विषय निष्कर्ष निकाल्न सकिएला, एउटा सकिन्छ त्यो कुरा चाहिँ?
सक्छ सक्छ, हेर्नुहोस्, सक्छ सक्छ। अहिले पनि घटना स्थलका प्रत्यक्षदर्शीहरू हुनुहुन्छ, प्रत्यक्षदर्शीहरू हुनुहुन्छ है। मैले अघि एउटा कुरा गरेको थिएँ, धेरै चाहिँ तपाईँको छायाङ्कन चाहिँ नि भएको छ त्यहाँ होइन, दृश्यहरू छायाङ्कन भएको छ होइन, भिडियोग्राफी भएको होला होइन, फोटोहरू छन् त्यहाँ धेरै।
जीवित हुनुहुन्छ है। घटनास्थलको त अब हामीसँग केही प्रमाण बाँकी रहेन नि, होइन छ त घटनास्थलको?
हो के छ मलाई त्यही मैले भने हो, मैले भनेकै त्यही हो, जैविक प्रमाणहरू होइन, जुन चाहिँ नि ल्याबमा चाहिँ नि ग्राह्य हुने खालका प्रमाणहरू सङ्कलन भएको छ कि छैन, हेर्नुहोस् है, महत्त्वपूर्ण कुरै त्यही हो। ल्याबलाई चाहिने होइन, ल्याबले प्रमाणित गर्ने के होइन, त्यो कुराहरू त्यो बेलामा तपाईँको सङ्कलन भएका छन् कि छैनन् होइन। फोटोहरू त छन् त्यो बेलामा, दृश्याङ्कन गरिएका छन् धेरै, होइन। तर त्यो फोटोलाई हेरेर पनि मुख्य कुरा तपाईँको त्यो घटनाका प्रत्यक्षदर्शी अहिले पनि बाँचेकै छन्। हेर्नुहोस्, त्यो बेलामा तपाईँको शाही पार्श्ववर्तीहरू केही वर्षपछि उहाँहरू विदेशिनुभयो, आफ्नो आफ्नो व्यापार गर्नुभयो, विशेष विदेशमै बसेर व्यापार गर्नुभयो। कसैले पनि उहाँहरूप्रति खोजी नीति चासो कसैले पनि गरेन। मैले अघि भने नि, राजनीतिक दलहरूले नै चाहिँ यो विषयलाई गाम्भीर्यता देखाएनन्। आफ्नै पार्टीको मदन भण्डारी बित्नु भएको छ, खोइ त्यसको अनुसन्धान। म त लाग्छ यो राजा यो 2058को साथसाथै तपाईँको मदन भण्डारीजीको पनि फाइल खोल्ने भनेर निर्णय हिजो चाहिँ नि गृहमन्त्रीज्यूले गरिदिनु भएको भए अझ होइन राम्रो हुन्थ्यो, होइन। त्यो खैर खुल्ला खुल्ला अब सबै चिज हतार नगरौँ भनिराख्नु भएको छ, त्यो सबै चिज हतार चाहिँ नगरौँ, होइन।
त्यो पनि खुल्ला अब भने उनले उहाँले भन्नुभएको छ सबै फाइल खुल्छ अब, सबै फाइल खुल्छ अब भनिरहेको थियो नि त।
त्यसले गर्दा अझ पनि पार्श्ववर्तीहरू बडीगार्डहरू छन्, अहिले कहाँ छन् कुनै उहाँहरू मलाई थाहा छैन।
त्यसो अनुसन्धान गर्ने हो इमान्दारितापूर्वक भनेदेखि अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय मान्छेहरू पनि सहयोग लिन सकिएला, सत्य तथ्य पत्ता लगाउन चाहिँ सक्छ लाग्छ है।
मलाई त लाग्छ 20औँ 25औँ वर्षपछि पनि गम्भीर प्रकृतिका अपराधहरू तपाईँको सफल अनुसन्धान चाहिँ भएका छन्। हेर्नुहोस्, भएका छन्, हिस्ट्री छ।
त्यो हामीसँग हिस्ट्री छ होइन, बाहिरका यहाँका भित्रका विभिन्न अनुसन्धान अब त्यो त उहाँहरूको काम भयो, जस गर्न नसकिने चाहिँ होइन।
त्यसले गर्दा हो हो, तर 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 अब हस्पिटलले त्यो बेलामा त्यहाँ घटनास्थलमा भएका नेपाली सेनाका अफसरहरूले अनुसन्धान टिमलाई, सिभिल अनुसन्धान टिमलाई कतिको सघाउँछन् त्यसमा चाहिँ नि निर्भर गर्छ। हेर्नुहोस्, किनभने यो आर्मीसँग जोडिएको घटनाको अनुसन्धान हुँदै जाँदैछ, सजिलो छैन।
हो अब यहाँ हो, ओहो त्यहाँ फेरि छ अर्को,
त्यहाँ पनि छ अर्को, त्यो सजिलो छैन। तपाईँ कसरी प्रमाण चाहिँ नि सङ्कलन गर्नुहुन्छ त्यसमै चाहिँ नि भर पर्छ। किनभने नेपाल आर्मी गाँसिएको घटना हो त्यो, किनभने राजदरबारभित्र भएको छ त्यो। सेनाको चिफ साहबले यो टेलिभिजनमा अन्तर्वार्ता दिएको देखेको थिएँ। त्यो बेलाको सेनाको चिफ साहबले आधा घन्टापछि मैले खबर पाएँ, हामी त कुनै पनि घटना सामान्य
ओहो
मान्छेलाई गोली हानेको घटनामा 5 मिनटभित्रसम्म यदि म क्षेत्रीय कमान्डर छु भने मैले आइजीलाई रिपोर्ट गरिसक्छु। क्षेत्रको त्यो जिल्लाको एसपी छ भने उसले 5 मिनटभित्र हजुर यहाँ गोली भएर सुसाइड के अरे मान्छेलाई चाहिँ नि के अरे हत्या गर्यो भनेर जिल्लाको एसपीले डिआइजीलाई इमिडिएटली विदिन 5 मिनट्स राति 12, 1, 2 हामी भन्दै भन्दैनौँ, हामी रिपोर्ट गरिहाल्छौँ।
भयो भनेर खबर। हो त्यही त। अब यहीँनिर हजुरले यसको एउटा गम्भीरताको जे विषय राख्नु भने यो लहरो तान्दा पहरो गर्जिने भनेको जस्तो एउटा नेपाल आर्मी जोडिएको विषय हो, किन दरबारको सम्पूर्ण सुरक्षा कमान्ड नेपाल आर्मीले गरेको थियो र तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेर थापा जो पछि नेपालै छोडेर उहाँ अमेरिका बसोबास गर्नुहुन्छ, यसका धेरै चिजहरू आउलान्, त्यस पछाडिका मान्छेहरू पनि छन्।
हो हो गरेको थियो, हो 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 हो
अब तत्कालीन गृहमन्त्री रहेछन् अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल, लेख्न थालिसके मान्छेले हिजोदेखि रामचन्द्र पौडेलमाथि अनुसन्धान गर्नु पर्यो हो।
हो मैले हेरेको छु त्यो।
अनि अर्को विषय वीरेन्द्रको मात्रै वंशनाश भएको छ, ज्ञानेन्द्रको परिवारलाई केही भएको छैन, अनुसन्धानको दायरामा त उहाँ पनि आउनुपर्ने होला। हो यस्ता यस्ता हस्तीहरू, यस्ता यस्ता शक्ति केन्द्रहरू भनौँ न, आर्मी, पूर्व राजा, वर्तमान राष्ट्रपति या यावत मान्छेहरू त्यहाँनिर हात हाल्ने कुरा यो एकछिनको ल फाइल खुल्यो भनेर बजाएको ताली जति मात्रै सजिलो छ कि छैन होला भन्ने मेरो प्रश्न क्या हजुरलाई अहिले।
करेक्ट, एकदम हो, एकदम एकदम। जस्तो राष्ट्रपतिज्यूमाथि, सम्माननीय राष्ट्रपतिज्यूमाथि हिजोदेखि नै सोसियल मिडिया रङ्गिन थालेको छ।
थालिसक्यो
तपाईँले नै भन्नुभयो अघि, सैनिक प्रहरीको घेराभित्र, सेनाको घेराभित्र रहने ठाउँमा घटना घट्या छ, प्रहरीको अप्रोच त्यहाँ हुन्छ? तपाईँ भन्नुहोस् न, सक्छ?
सक्छ अथवा सेनाले त्यो कुरा एक्सेप्ट गर्छ?
हो, यस, करेक्ट भन। होइन, मैले भनेको अहिले समिति बन्ने कुरो मैले भनिरहेको छैन कि त्यही बेलाको घटना आर्मीको सैनिक, आर्मीभन्दा पनि सैनिक प्रहरीको आदेश नलिकन अनुसन्धान टिम दरबारभित्र त्यो बेलामा प्रवेश गर्न सक्यो होला?
हो हो हो
सक्यो होला?
पक्कै सकेन होला।
हो, करेक्ट। अनि त्यसमाथि अहिलेका सम्माननीय राष्ट्रपतिज्यू, त्यो बेलाको गृहमन्त्रीज्यू, उहाँको भूमिकाको विषयलाई लिएर अहिले हेर्नुहोस् त के भन्छन् थाहा छ? जेल हाल्नुपर्छ। वास्तवमा साँच्चै त्यस्ता पात्रहरूलाई जुन सोसियल मिडियामा यस्ता कमेन्ट गरिरहेछ नि, साइबर ब्युरोले तिनीहरूलाई नै समातेर ल्याउनुपर्छ। हेर्नुहोस्, बुझ्नुपर्छ कि पहिला घटनाको बारेमा राम्ररी बुझ्नुपर्छ, अनि बल्ल आफ्नो धारणा ल्याउनुहोस् न। अहिलेको सम्माननीय राष्ट्रपति त्यो बेलामा गृहमन्त्री हुनुहुन्थ्यो, त्यसमा शङ्कै छैन, तर के त्यहाँ प्रहरी प्रवेश गर्यो होला?
जान पाउँछ अनुमति नलिकन?
त्यही त, जहाँ कि सुरक्षा कमान्ड नै सेनाले गरेको छ, गृह मन्त्रालयसँग सम्बन्धित विषय नै छैन।
सेनाले गरेको छ हो त।
अब अहिले
त्यसमा पनि सेनाभन्दा पनि अझ सेनाकै सैनिक प्रहरी हो त्यहाँ त, सैनिक प्रहरी हो।
ए अझ सेनाको पनि छुट्टै,
भित्री ऱ्याङ्क के अरे उसमा रिङमा त ऊ उहाँहरू नै हुन्छ, सैनिक प्रहरी हुन्छ।
अझ त्यो मातहतलाई हेर्ने पनि त्यो त त्यो कमान्डो छुट्टै छुट्टै फोर्स हुँदो रहेछ क्या दरबारको सुरक्षाको लागि।
हो त, हो त्यो हुन्छ।
त्यो सेनाको पनि सामान्य त्यो भन्दा पनि एउटा विशिष्ट हुँदो रहेछ।
हुँदैन हुँदैन हुँदैन। सामान्यले त चाहिँ नि आउटर र इनर चाहिँ नि पेरिमिटर हेर्ने हो।
12 कोस परसम्म पनि नेपाल प्रहरीको मामिलै छुँदैन यसमा।
हो हो भनेपछि एउटा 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 त्यही सङ्गठनको सेनाको चिफलाई आधा घन्टापछि थाहा हुन्छ।
अब गृहमन्त्री थिए भने ल हेर्नु मान्छे कति पूर्वाग्रही छन् क्या।
त्यो थाहा छ कि छैन? यो सम्माननीय राष्ट्रपतिजीप्रति औँला ठडाउने ती सोसियल मिडियाकर्मीलाई थाहा छ कि छैन? आर्मीको सेनाको चिफलाई नै आधा घन्टा कति 35 मिनट पछि मात्र थाहा भएको अरे। हेर्नुहोस्, खैर ठिक छ, एउटा अहिलेको सरकारले राम्रै उद्देश्य राखेर होइन, राखेर हरेक कुरालाई हामी दोषी उसबाट चाहिँ नहेरौँ न होइन, चस्माले नहेरौँ न होइन, सरकारले को सोच राम्रो पनि त हुन सक्छ नि होइन। हेरौँ यो सरकारले कसरी अगाडि बढ्छ यो मुद्दामा होइन, त्यसपछि मात्र चाहिँ नि हामीले पनि यो विषयमा राम्रोसँग कमेन्ट गरौँला।
त्यही त सबभन्दा महत्त्वपूर्ण कुरा त यो सरकारले अहिले आएर यो विषय किन खोल्न खोज्यो, यसको पछाडि के छ भन्ने कुरा नै रहस्यमय छ नि त।
हो हो हो, मैले अलिकति
अनुसन्धान हुने नहुने के हुने एउटा कुरा भयो, तर अहिले आएर यो विषय उठाउनुको पछाडिको रिजन के हो, ठुलो क्वेसन त त्यहाँ छ नि।
एउटा कुरा भयो हो, यही समय नै उपयुक्त किन भयो भन्न खोज्नु भयो होइन। हो ठिक हो, मैले पनि अलिअलि मैले बुझेसम्म त कुरा तपाईँलाई सेयर गरिहालेँ होइन।
ओ
बाँकी कुराहरू चाहिँ नि हेर्नु होला समाचारमा आउला फेरि थप आउला।
हजुर सर, हजुरले कति ख्याल गर्नुभयो, 2-3 वर्ष अगाडि होला पूर्व राजा ज्ञानेन्द्र शाहले एउटा कार्यक्रममा पक्क मुख खोल्नु भएको छ यो सन्दर्भमा, हामीमाथि यो मामिलामा घातक प्रहार भयो, उहाँले शब्द नै घातक भन्नुभएको छ, यसको अनुसन्धान गरियोस्, यो चाहिँ मेरो परिवारलाई जोडेर बदनाम गर्ने काम भयो, हामीमाथि घातक प्रहार भयो, यसको अनुसन्धान गरियोस् भन्ने आशयको उहाँले अभिव्यक्ति पनि दिनुभएको छ। त्यसलाई कति अर्थपूर्ण रूपमा लिने, किनभने ज्ञानेन्द्रमाथि त यो कुरा त भएको हो नि, त्यो
मैले एकदम राम्रो, मैले राम्रो रूपमा हो एकदम भएको हो। जस्तो उहाँ चाहिँ नि त्यो बेलामा पोखरा हुनुहुन्थ्यो, हो पोखरा हुनुहुन्थ्यो, मलेखुको चाहिँ नि उसमा आर्मीको उसमा आएपछि मात्रै हेलिकप्टरबाट आउनुभयो कि अथवा त्यहाँबाट पनि मोटरकै बाटो आउनुभयो कि अरे, मलाई उहाँ चाहिँ बाहिर हुनुहुन्थ्यो।
पोखरा सायद पोखरामा बोल्नुभयो उहाँले, उहाँ बाहिर हुनुहुन्थ्यो त्यो बेलामा। ओ
जस्तो सत्ताको लागि ज्ञानेन्द्र शाहमाथि त्यति आरोप चाहिँ लाउनेहरूले मलाई के लाग्छ भने सत्ताको लागि नै उहाँले आफ्नै परिवारको आफ्नो रगतको होइन, रगतको चाहिँ नि होली आफूले खेल्नुभयो होला र मलाई त कुनै पनि एङ्गलबाट मलाई चाहिँ नि साँचो लाग्दैन। यदि उहाँले सत्ताकै चाहिँ नि उहाँमा मोह भएको भए यत्रो वर्षपछि आज 19 वर्ष भयो, 19 वर्षमा राजदरबारलाई टाटा बाई बाई गरेर श्रीपेच र राजदण्ड जनतालाई चाहिँ नि बुझाउँदा बुझाउँदा उहाँले खोइ त अलिकति पनि केही प्रयास आफू सत्तामा रहने त प्रयास त गर्नु भएन, लगाएकै हो, नारा त लाग्यो,
नारा लगाएकै हो नि त, दाई मारा ज्ञानेन्द्र भनेर त्यो बेला ज्ञानेन्द्र र पारसले मारेको हो भनेरै भन्थे नि, दिपेन्द्रले मारे प्रतिवेदन दियो, तर आम रूपमा भाष्य त्यो खालको निर्माण भएको थियो त्यो बेलामा।
लगाए। तर एउटा हो, त्योबाट के भयो भन्दाखेरि जनतालाई पक्कै नै यही हो कि भन्ने कुरा भयो। अहिले बल्ल आँखा खुल्दैछ नि त सबैको, अहिले बल्ल आँखा खुल्दैछ। हेर्नुहोस् साँच्चै मलाई त्यस्तो लाग्दैन। त्यो ठिक छ, ल एकछिनलाई एक सेकेन्डलाई मानौँ उहाँले त होइन, अब त बन्यो नि त जनताले, हो थियो, हो थियो, ठिक छ, हो हो।
एउटा क्वेसन त थियो नि त होइन, ज्ञानेन्द्र परिवार या पारसहरूमाथि औँला उठेको थियो,
अब चाहिँ नि ज्ञानेन्द्र शाहजीले पनि खोजेको कुरा त यो समिति मार्फत चाहिँ सम्बोधन हुनु पर्यो नि त, अब हो कि होइन? उहाँले पनि चाहनु भएको छ, उहाँले पनि चाहनु भएको छ, हो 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 हो, एकदम ठिक हो।
उहाँले पनि क्लिन चिट उहाँले चाहनु भएको छ, उहाँले भन्नुभएको छ होइन, मुखै खोलेर भन्नुभएको छ।
हेरौँ अब यो राम्रो कमिटी
अब त्यसो हो, यहाँनिर उनी दोषी ठहर भए या उनको पनि संलग्नता देखियो भने नेपालमा राज संस्था पुनर्स्थापित हुने सम्भावना पनि सदाको लागि सक्यो नि त होइन।
हो, सकिन्छ, त्यो सम्भवै छैन, सम्भवै छैन।
ज्ञानेन्द्रै राजा हुने या पारसै राजा हुने, उनीहरू चाहिँ त्यो मारेको केस लाग्यो भने त सकिहाल्यो।
हो
यदि त्यो होइन रहेछ भने त फेरि बढ्यो नि त ज्ञानेन्द्रप्रतिको आकर्षण हो नि त।
हो त बढ्छ, हो हो त, हो हो।
यो त त्यस्तो मामिला छ के
त्यही भएर अब यो अहिलेलाई हामीले चारैतिरबाट चाहिँ सोचिरहेछौँ कि यो किन बन्यो यही बेला, यही बेला किन बन्यो, यो निहितार्थ के छ होइन भनिरहेछ नि, यो खेल के हो।
खेल यसको पछाडि ठुलो खेल छ।
ठिक छ, ठिक छ, हेर्दै जाउँ, अब थाहा भइहाल्छ।
भोलिका दिनमा पनि यसका पर्दाहरू खुल्दै जालान्।
अब धन्यवाद।
हस्, महत्त्वपूर्ण समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। Thank you.